दर्शकवृन्द, यो भिडियो धेरै माझमा पुर्याइदिनु होला। हिजो दसैँको बेला आएको बाढी पहिरोको कारणले गर्दाखेरि नेपालको पूर्वी पहाडी जिल्ला इलाम क्षेत्रमा 39 जनाको निधन भएको थियो। फेरि पुनः यति बेला देशमा मौसम बदली भई विभिन्न ठाउँमा बाढी पहिरो आइरहेको अवस्था रहेको छ। सबैलाई सचेत हुनका लागि हामीले यो सचेतनामूलक भिडियो यहाँहरू माझमा सम्प्रेषण गरिरहेका छौँ। आज पनि पूर्वी पहाडी मेची राजमार्गको पूर्ण रूपमा बन्द गरिएको अवस्था रहेको छ। मेची राजमार्गमा पर्ने राजदुवाली सडक खण्डमा को हिजो भएको घटना पछाडि भत्किएको र बाढीले बगाएको सडक खण्ड पूर्ण रूपमा फेरि चिरिँदै भत्किँदै गएको अवस्था रहेको छ भने अन्य क्षेत्रको भागहरूमा पनि यति बेला बाढी पहिरोको उच्च जोखिममा रहेको छ। देशका विभिन्न क्षेत्रहरूमा यति बेला बाढी पहिरोको उच्च जोखिममा रहेको अवस्था रहेको छ। मौसम बदली भई बेमौसमी पानी पर्नाले गर्दाखेरि देशका विभिन्न भागहरूमा यति बेला जोखिम बढ्दै गएको अवस्था रहेको छ। हिजो दसैँ तिहारको बेला भएको अप्रिय घटनाको अहिलेसम्म सेलाउन नसकिरहेको अवस्थामा, त्यो घाउ आलैरहेको अवस्थामा पुनः हिजोबाट परेको निरन्तर रूपमा पानीको कारणले गर्दाखेरि आज देशका विभिन्न क्षेत्रहरूमा जोखिम बढेको छ। तसर्थ तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आवश्यक बाहेक आज र भोलिसम्म यात्रा नगर्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र तपाईँ यति बेला मेची राजमार्गको यात्रामा हुनुहुन्छ भने मेची राजमार्ग पूर्ण रूपमा यति बेला बन्द गरिसकिएको अवस्था रहेको छ, त्यो पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। र सबै माझमा सचेत रहनुहोला। यो बेमौसमी पानी र यो आएको पछिल्लो समयको यो वर्षाका कारणले गर्दाखेरि उच्च जोखिम हुन सक्ने सम्भावना देखिन्छ। तपाईँ सबैमा सचेतताका लागि यो भिडियो हामी सम्प्रेषण गर्दैछौँ।
नमस्कार, म प्रमुख जिल्ला अधिकारी इलामबाट बोल्दैछु। अहिले यो राजदुवालीको चाहिँ मर्मत कार्य हुँदैछ। यो मर्मत कार्य भएर सडक सुचारू हुने बित्तिकै हामी चाहिँ आधिकारिक रूपमा नै बाटो खोलेको जानकारी गराउनेछौँ। हामी एकदमै यो बाटो बन्द भएकोमा चिन्तित छौँ, किनभने भोलि लोकसेवा आयोगको जाँच र धेरै टाढा टाढाबाट प्रशिक्षार्थीहरू आउने भन्ने कुरा हामीलाई त्यो जानकारी छ। त्यही कारणले गर्दा हाम्रो सडकको डी साहब, एसपी साहब, म लगायत हामी सबै यहीँ फिल्डमै छौँ। अब केही घन्टा लाग्ला हामीलाई त्यो मर्मत भएर हुने बित्तिकै चाहिँ बाइक र सानो गाडीलाई हामीले बाटो खुला गर्नेछौँ। त्यसको चाहिँ आधिकारिक इलाम जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, त्यस्तै पत्र के अरे हाम्रो मिडियाहरूमा पनि आउनेछ त्यो जानकारी।
गोटे क्षेत्र जुन छ त्यहाँनिर यस्तो गइरहेछ है। यहाँबाट ठुलो सवारी साधन लगभग चढ्दैन, नआइदिनु होला। तथापि सानो पनि अब एकछिनदेखि चढ्दैन होला, यो झर्न आँटिसकेको छ। कृपया यात्रा गर्दै हुनुहुन्छ, धरान धनकुटा यात्रा गर्दै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ रहिदिनु होला। भस्बिरे गोलाइभन्दा अलिक माथि र यो कलबटे क्षेत्रमा चाहिँ यसरी पहिरो गएको छ है, सडक झरेको छ, यति तल झरेको छ। कृपया आउँदै हुनुहुन्छ भने ध्यान दिनु होला, यहाँ कुनै पनि सवारी साधन नछिर्ने अवस्थामा छ।